नमस्कार, यहाँलाई स्वागत छ निजगढ टिभीमा। तपाईँ हेर्दै हुनुहुन्छ निजगढ टिभीलाई। हामी यति बेला युथ अफ निजगढले आयोजना गरेको रक्तदान कार्यक्रममा रहेका छौँ र हामी समक्ष प्रमुख अतिथिको रूपमा यहाँ आउनुभएको छ राष्ट्रिय कलाकार ईन्दिरा जोशी हुनुहुन्छ। त्यसै गरी उहाँ रक्त यो रेड क्रस सोसाइटीको सद्भाव दूत पनि रहनु भएको छ। उहाँलाई हामी स्वागत गर्छौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
प्रमुख अतिथिको रूपमा रहेर आज यहाँ आउनु भएको छ यो रक्तदान कार्यक्रममा कस्तो महसुस गरिरहनु भएको छ?
म एकदम खुसी छु। युथ अफ निजगढले यति धेरै समाजसेवा गर्नुहुँदो रहेछ होइन, अब यति धेरै युवाहरू हुनुहुँदो रहेछ र उहाँले प्री होली कार्यक्रम पनि हरेक वर्ष गर्नुहुँदो रहेछ। मलाई चाहिँ जस्ट कन्सर्टमा आएर पर्फर्म गर्ने मात्र प्रस्ताव आएको थियो अनि मलाई चाहिँ मैले पनि उहाँलाई भने यो रक्तदान कार्यक्रम गर्न सकिन्छ भनेर एउटा स्पेसल रिक्वेस्ट गरेँ। हुन त उहाँको आफ्नो कार्यक्रमको लागि थुप्रै व्यस्तता होला, सबैजनाको आफ्नो एउटा एउटा ड्युटी होला होइन, यो चाहिँ एक्स्ट्रा थपियो। तर उहाँहरू एकदम खुसी हुनुभयो र उहाँहरू पहिलेदेखि नै यो गर्नुहुँदो रहेछ। सो एकदमै खुसी छु। I'm very very thankful. Youth of निजगढलाई धेरै धेरै धन्यवाद। यो क्याम्पेन पनि अर्गनाइज गर्नुभयो र आज साँझ हाम्रो कार्यक्रम पनि छ ब्यान्डसँग, प्री होली सेलिब्रेसन। हजुर
हजुर त अहिले देशको विभिन्न ठाउँहरूमा हिँडिरहनु भएको छ होइन, अब सांस्कृतिक कार्यक्रमको देखिबाट लिएर रक्तदान कार्यक्रममा पनि हिँडिरहनु भएको छ।
हजुर।
केही दिन अगाडि पनि मैले देखेको थिएँ फेसबुक पेजमा हजुरले रक्तदान पनि गर्नुभएको थियो। कति मान्छेहरूलाई अझै पनि रक्तदान गऱ्यो भने चाहिँ म कमजोर हुन्छु भन्ने त्यो मानसिकता बसेको छ होइन, विशेष गरी केटीहरूले त्यति रक्तदान गर्नुहुन्न। यहाँको भनाइ के छ, के बताइदिनुहोस् न।
यदि तपाईँको तौल 45 किलो छ वा त्योभन्दा बढी होइन, 45 त पुग्नु पर्यो र तपाईँ 18देखि 60 वर्षको बिचमा हुनुहुन्छ, तपाईँको ब्लड प्रेसर एकदम नर्मल छ भने र तपाईँलाई अरू कुनै त्यस्तो रोग व्याधि छैन भने तपाईँले एकदमै खुलेर रक्तदान गर्न सक्नुहुन्छ। प्रत्येक 3 महिनामा तपाईँले रक्तदान गर्नुभयो भने तपाईँको आफ्नै स्वास्थ्य सुधार हुन्छ। हामीमा एकदमै यो गलत धारणा के छ भने रक्तदान गऱ्यो भने कमजोरी हुने, त्यो एकदमै गलत हो। हरेक 3-3 महिनामा शरीरले चाहिँ फ्रेस ब्लड बनाइरहने भएको हुनाले गर्दा रक्तदान गर्नु कुनै पनि खराब काम होइन। यो त झन् एकदम नोबल कज हो। तपाईँले गरेको रक्तदानले कसैको जीवन बचाउन सक्छ भन्नु न। हामीलाई कति इच्छा हुन्छ म केही गरौँ, कसैको लागि केही गरौँ न भन्ने हामी सबैमा इच्छा हुन्छ होइन। म त के भन्छु, if you donate blood you're a very good person. म तपाईँलाई अटोमेटिकली रेस्पेक्ट गर्छु। तपाईँले यदि कसैलाई रक्तदान दिनुभएको छ भने तपाईँले जीवन दिनुभएको छ कसैलाई। हामी त भगवान्ले मात्र जीवन दिन्छ, भगवान्ले मात्र बचाउँछ भन्छौँ होइन। हामी मानवै रहेर पनि हामीले यदि रक्तदान गऱ्यो भने कसैको जीवन बचाउन सक्छौँ, त्यो धेरै ठुलो कुरा हो जुन हामी गर्न सक्छौँ। मैले यो क्याम्पेन गरेबाट मैले थुप्रै व्यक्तिहरू देखेँ जसले 28-30 पल्ट रक्तदान गरिसक्नुभयो होइन। एकदम यस्तो इन्करेज भएको छु। सो कृपया यो गलत धारणा नराखौँ, रक्तदान गरौँ कृपया।
हजुर, यहाँले त पक्कै पनि धेरैचोटि रक्तदान गरिसक्नु भएको छ, हामीले हेरि पनि रहेछौँ होइन। पहिलोपटक चाहिँ कति वर्षको उमेरमा गर्नुभएको थियो रक्तदान?
म चाहिँ 19 वर्षको थिएँ होला हजुर। र ममा पनि त्यो मिथ थियो एकदमै। एक त मेरो ब्लड प्रेसर लो हुने, कतिपल्ट मैले प्रयास गर्दा ब्लड प्रेसर लो भएको कन्डिसनले पनि गर्न पाएको छैन।
हजुर हजुर।
तर तपाईँको ब्लड प्रेसर नर्मल हुनुपर्छ, हाई पनि हुनु भएन, लो पनि हुनु भएन। तपाईँले रक्तदान गर्नु अगाडि नै तपाईँको प्रेसर पनि चेक गरिन्छ यहीँ नै, त्यो चाहिँ छ। तर यस तपाईँको आजको दिन नर्मल छ भने कृपया, किनभने त्यहाँ फलफुल जुसहरू त्यहाँ पनि खुवाइहाल्नुहुन्छ होइन, कमजोरी भन्ने त्यस्तो केही पनि हुँदैन। हजुर।
अहिले हाम्रो टिभी हेरेर बसिरहनु भएको छ कति दर्शकहरू, उहाँहरूलाई के भन्न चाहनुहुन्छ यति बेला?
धेरै धेरै धन्यवाद निजगढलाई। यो मेरो दोस्रो पल्ट हो निजगढमा। म अर्कै एउटा ब्रान्डको क्याम्पेनमा मात्र आएको थिएँ, तर आजको कार्यक्रम एकदम विशेष हुनेवाला छ। म धेरैभन्दा धेरै युवाहरूलाई आउनुहोस्, युथ अफ निजगढलाई सपोर्ट गर्नुहोस् भन्न चाहन्छु। आउँ, सेलिब्रेट पनि गरौँ र तपाईँहरूको उपस्थिति भनेको नै निजगढ, युथ अफ निजगढलाई चाहिँ अझ बलियो बनाउनु हो। सो कृपया सबैजनालाई आउनुहोला भन्न चाहन्छु। धन्यवाद।
हामी यति बेला निजगढ नगरपालिका वडा नम्बर 8मा रहेको गौरीशङ्कर माध्यमिक विद्यालयमा छौँ। युथ अफ निजगढको आयोजनामा यति बेला यहाँ रक्तदान कार्यक्रम भइरहेको छ। अहिलेसम्म लगभग 50 जनाभन्दा बढी व्यक्तिले रक्तदान गरिसक्नु भएको छ। तपाईँले हाम्रो टिभी हेरिरहनु भएको छ भने तपाईँले पनि रक्तदान गरेर कसैको जीवन दान गर्न सक्नुहुनेछ। त्यसैले हामी यहाँहरूलाई आह्वान गर्न चाहन्छौँ, यति बेला यहाँ भइरहेको रक्तदान कार्यक्रममा तपाईँ सहभागी हुन सक्नुहुनेछ। अनि एनआइसी एसिया ब्याङ्कले आजको यो कार्यक्रमलाई विशेष गरी प्रायोजन गरेको छ। तपाईँले एसियामा गएर खाता पनि खोल्न सक्नुहुनेछ। रक्तदान कार्यक्रमको बारेमा आज हामीले हाम्रो यस कार्यक्रममा प्रमुख अतिथि भएर आउनुभएकी गायिका ईन्दिरा जोशीसँग कुराकानी हामीले भर्खरै गरिसकेका छौँ। तपाईँलाई यो भिडियो हेरेर कस्तो लाग्यो कृपया तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ र हाम्रो यस च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र साथमै रहेको बेल आइकन पनि थिचिदिनु हुन हामी अनुरोध गर्दछौँ।